दाजुभाइ दिदी बहिनी लौ है आयो हाम्रो चान्स, लौ है आयो हाम्रो चान्स, लौ है आयो हाम्रो चान्स। दाजुभाइ दिदी बहिनी लौ है आयो हाम्रो चान्स। खुट्टा घुमाई कम्मर मर्काई, खुट्टा घुमाई कम्मर मर्काई, गरौँ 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 डिजे डान्स।
जेबी सर, स्वागत छ।
धन्यवाद।
गीत सङ्गीतमा नै व्यस्त हुनुहुन्छ?
भन्दा हुन्छ अहिले हजुर।
किन भन्दा हुन्छ भनेर भन्नुभयो यहाँले?
लगभग अब भर्खर स्टार्टिङ पोइन्ट जस्तै हो। अब एक वर्ष जस्तो भयो मेरो एउटा डिजे पप सङ आउट भएको छ र अनि अहिले आधुनिक ऊहरू पनि अहिले बिस्तारै बिस्तारै अब केही क्रममा रेकर्डिङ क्रममै छ र अनि अब यो लोकगीतपट्टिको पनि अब शब्दहरू लेख्ने कामहरू त्यस्तै गर्ने गर्छु। त्यस कारणले गर्दाखेरिमा जस्तै जस्तै भन्नुपर्छ सर।
समग्रमा तपाईँ अलराउन्डर हुनुहुँदो रहेछ होइन? अब शब्द पनि लेख्नुहुन्छ, त्यसपछि सङ्गीत पनि गाउनु पनि हुन्छ। योभन्दा अगाडि तपाईँले डिजे पप सङ भनेर भन्नुभयो, यो कस्तो पुरै डिजाइन गीत हो कि कस्तो हो?
यो कस्तो डिजे भन्दाखेरिमा पनि तपाईँको अहिलेको जमाना युवा पुस्ताहरूलाई समेट्ने गरेर, खास त मेरो यो पहिलाको भनेको चाहिँ स्याड सङमै थिएँ र अनि अहिलेको उसमा भनेको चाहिँ अलिकति युवा पुस्ताहरूलाई अलिकति विभिन्न पार्टी प्यालेसहरू विभिन्न उसमा चाहिँ क्लबहरूमा चाहिँ अब डिजेहरूकै उसमा चलिराखेको देख्ने, अनि त्यही आधारले चाहिँ अनि मैले एउटा डिजेको लागि चाहिँ मैले शब्द कोर्ने काम गरेँ। अनि त्यस पछाडि अनि हाम्रो सुन्दर लामाजीले कम्पोज गर्नुभएको छ र अनि त्यसैलाई चाहिँ अनि बुद्ध सामीजीले एरेन्ज गर्नुभएको छ। अनि त्यही आधारले मैले त्यसैलाई चाहिँ गाउने कोसिस गरेँ सर।
कार्यक्रमको सुरुवात गरौँ आज। तपाईँको जुन यहाँले जुन भन्नुभयो यो गीत अलिकति रोमान्टिक पनि छ, एक गीतबाट कार्यक्रमलाई सुरुवात गरौँ।
अवश्य। एउटा डिजेको उसमा भनेको चाहिँ अब त्यही अनुसारले गएँ मैले। शब्द चाहिँ अब त्यस्तै तालले लेख्दै गइसके पछाडि अब सङ्गीत पनि त्यही अनुसारले गरिदिनु भयो। अलिकति थोरै केही टुक्का गाएर सुनाउन चाहन्छु। 1 2 3 4 DJ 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 D D D D D D D D DJ वाला डीजे वाला वान्स मोर। दाजुभाइ दिदी बहिनी लौ है आयो हाम्रो चान्स, लौ है आयो हाम्रो चान्स, लौ है आयो हाम्रो चान्स। दाजुभाइ दिदी बहिनी लौ है आयो हाम्रो चान्स। खुट्टा घुमाई कम्मर मर्काई, खुट्टा घुमाई कम्मर मर्काई, गरौँ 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 DJ dance. Everyone please come on, everyone please come on. यस्तै त।
निकै कडा दिनुभयो तपाईँले। हेर्ने साथीहरूले पनि यो गीत तपाईँको युट्युबमा हेर्ने साथीहरूले तपाईँको रियालिटी जुन हुन्छ नि तपाईँले गाएर नै सुनाउनु भयो होइन, ओरिजिनालिटी भनेको यही हो। यो गीतको जुन थिम कसरी आयो तपाईँले जुन भन्नुभयो नि?
यसको थिम भनेको लगभग अब अहिलेको पुस्ताहरूमा नै समेट्नुपर्ने हुन्छ र अब गर्दै जाने क्रममा नै यस्तै तालले अगाडि बढ्दै आयो।
यो गीतको भिडियो पनि तयार भइसक्यो?
भिडियो पनि तयार भइसकेको छ।
यो भिडियो पनि रिलिज भइसके पछाडि कस्तो आयो यसको फिडब्याक यहाँले?
यसको फिडब्याक अहिलेसम्मको मेरै अवस्थामा हेर्ने हो भने र अब हाम्रै गाउँठाउँको बारेमा हेर्ने हो भने अहिलेसम्मको यस्तोमा ठिकै ठिकै राम्रै चलिराखेको छ। र अब केही समय अगाडि मात्रै रिलिज भएको भिडियो हो, लगभग 1 लाख हाराहारीमा अहिले भ्युज कटिराखेको छ। र अनि त्यस्तै साथीहरूबाट पनि आउने कुराहरू विभिन्न कमी कमजोरीहरू र अब गर्नुपर्ने कुराहरू, ल अब यस्तो भएछ राम्रै गर्नुभयो, यसलाई योभन्दा पनि अझै राम्रो तालले गरिदिनुहोस् है, त्यो भयो भने अझ हामीहरूलाई पनि हेर्ने हौसला हुन्छ भन्ने त्यतापट्टि गयो। अनि त्यस्तै त्यस्तै राम्रै रेस्पोन्सहरू आइरहेको छ।
अब अहिले चाहिँ आधुनिक टाइपको गीतहरू गरिरहनु भएको छ यहाँले होइन?
एल्बमकै तयारी हो कि कस्तो?
एल्बमकै तयारी भन्दा पनि अहिलेको जमानामा त एल्बम नै भन्नेपट्टि चाहिँ नजाउँ, अब बिस्तारै क्रम सङ्ख्या अनुसार 1 2 गर्दै जाने क्रम त्यस्तै छ सर।
गीत सङ्गीतमा कहिलेबाट यहाँले सुरुवात गर्नुभयो यात्रा गीत सङ्गीतको?
हजुर, गीत सङ्गीतको यात्रा भन्दा पनि 74 आसपासदेखि नै सुरु हो, लगभग एक वर्ष हुन लाग्यो।
सानैदेखि आउनुहुन्थ्यो?
सानैदेखि होइन, जस्तो कि अब पहिलाको छेड्नु भने अब त्यतापट्टि थिएन, अनि पछाडि पछाडि गर्दै गइसके पछाडि अनि त्यहाँबाट अब गीत सङ्गीत दिएर नै अलिकति अरूको जोस जाँगर र अनि त्यही अनुसारले चाहिँ हेर्दाखेरिमा अब आफूलाई पनि गीत सङ्गीत भनेको ठिकै नै हो जस्तो लाग्यो। अनि त्यस पछाडि नै अनि मैले गीत सङ्गीतपट्टि चाहना देखाएको।
साथीहरूले पनि फिडब्याक दिनुभयो होला नि त, यो गीत सङ्गीत क्षेत्रमा तपाईँको राम्रो छ, गर्नुहोस् भन्ने खालको, होइन?
हजुर, साथीभाइहरूले पनि राम्रै राम्रै उ दिइराख्नु भएको छ। र अब हाम्रो ठाउँ गाउँठाउँ अब जे जस्तो भए पनि दबाईले गर्नुभयो, जेबीजी दबाईले गर्नुभयो, एकदम राम्रो भयो। त्यही अनुसारले अब हामीहरूले पनि गर्नुपर्ने भनसुन गरेर हुने सम्बन्धको कुराहरू भनेको हामीबाट पनि हुन्छ भन्ने कुरो गर्नुपर्छ। अहिले भर्खरै यस स्वरलिपिका डिरेक्टर हाम्रा प्रेम लामाजी हुनुहुन्छ, उहाँले पनि राम्रै उहरू दिइराख्नु भएको छ। ल है जीवी सर के गर्नुहुन्छ कसो गर्नुहुन्छ, त्यसमा गर्नुपर्ने कुराहरू हामी तयारी छौँ, गर्नुपर्छ भन्ने कुरो उहाँहरूबाट पनि त्यस्तै आइरहेको छ।
हामी यति बेला अब तपाईँ आधुनिक गीत पनि गर्नुभएको हुनाले एउटा आधुनिक गीत सुन्छौँ।
खासै एक्ज्याक्टली भन्नुपर्दा आधुनिक गीतको चाहिँ भर्खरै अब रेकर्डिङ क्रम नै छ, खासै अब यसलाई चाहिँ यो गर्दाखेरिमा अलि पछाडि नै जाउँ कि भन्ने कुरो नै जस्तो।
अहिले नै सार्वजनिक नगर्ने भन्ने कुरा भयो। ए, अब के छ, गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीत बाहेक अरू के गर्नुहुन्छ?
गीत सङ्गीत बाहेक अरू त त्यस्तै नै हो, अब काम गर्नै पर्छ। दुनियाँले अब विभिन्न नराम्रो कामपट्टि गर्न हात हाल्नु भएन, गर्नु भएन। अब अरू भनेको त गर्नुपर्ने कामहरू एउटा बाँच्नका लागि भने पनि काम त गर्नै पर्छ, जब सब छ त्यही नै हो।
भनेपछि जब गरेर बचेको समय चाहिँ सङ्गीतलाई दिइरहनु भएको छ अहिले, होइन?
एक्ज्याक्टली भन्नुपर्दा
अबको योजना के छ? गीत सङ्गीत प्लस जबलाई अगाडि बढाउँदै हुनुहुन्छ?
अवश्य नै।
गीत सङ्गीतलाई पनि अगाडि बढाउने, त्यसपछि आफ्नो जुन काम छ त्यसलाई पनि अगाडि बढाउने सोचमा हुनुहुन्छ। के भन्न चाहनुहुन्छ अन्तिममा दर्शक श्रोताहरूलाई?
अन्तिममा यो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म जेबी थापाको तर्फबाट मेरो डिजे पप सङ रिलिज भएको छ, किनकि यो डिजे पप सङ हेरेर सहयोग गरिदिनु होला। र अरू गीतहरू पनि आधुनिक विधाहरू छन्, लोक विधाहरू छन्, त्यसको उसमा पनि सबैले हेरेर साथ दिनुहोला भनी अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।